नमस्कार दर्शकवृन्द, राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको बिजनेस टेलिभिजन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी नेपालको सीमा र दायरामा मात्र सीमित छैनौँ र विश्वभर रहेका नेपालीहरू जो जो जुन जुन देशमा बसेर आफ्नो कर्म गरिरहेका छन् उनीहरूलाई फेसिलिटेसन गर्न के गर्न सकिन्छ भनेर बिजनेस टिभीले विशेष कार्यक्रमहरू गर्ने र विशेष खालको एडभोकेसी गर्ने काम पनि गरिरहेको छ। यसै सन्दर्भमा आज हामीले स्पेनमा नेपाली दूतावास खोल्ने र यो खोल्नका लागि भएको पहलको विषयमा हामी छोटो कार्यक्रम यहाँलाई देखाउन गइरहेका छौँ। र खास गरी अघिल्लो पटकको क्याबिनेटले एउटा डिसिजन गरेको थियो, त्यो चाहिँ ओमान, बहराइन र स्पेनमा नेपाली दूतावास खोल्ने भनेर, र ओमान र बहराइनमा दूतावास खुलिसकेका छन् र अब पालो रहेको छ स्पेनको। र स्पेनमा दूतावास खोल्नुपर्ने आधारहरू पनि छन्। त्यो आधारहरूमा त्यहाँ 10,000 भन्दा बढी नेपाली पुगिसकेका र स्पेनमा दूतावास खोल्दाखेरि नेपालमा लगानी ल्याउन र नेपालको पर्यटनमा द्विपक्षीय साझेदारी गर्नु पनि सहयोग पुग्ने स्पेनका साथीहरू बताइरहनु भएको छ। आज हामी यसै विषयमा बहस गर्न गएका छौँ र हामीसँग हुनुहुन्छ तीनजना गैर आवासीय नेपालीहरू र हामी उहाँहरूको परिचय गराउन चाहन्छौँ। हामीसँग पहिला हुनुहुन्छ टिभी कार्कीज्यू, उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ।
नमस्ते।
त्यसै गरी हामीसँग गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिकै सल्लाहकार हुनुहुन्छ पुष्प तिमल्सिना, उहाँ स्पेनबाट पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छौँ हामी।
धन्यवाद, नमस्कार।
त्यसै गरी स्पेनकै रिप्रेजेन्टेसन गर्ने गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य हुनुहुन्छ दीपक खरेल, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
म सुरु चाहिँ पुष्प सरबाटै गर्न चाहन्छु। तपाईँहरूले अब आफू स्वभावले स्पेनको रिप्रेजेन्ट गर्ने भएको हुनाले के हो, लामो समयदेखि स्पेन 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 स्पेनमा दूतावास भनेर कन्टिन्यू भनिरहनु भयो र यसले अब अलिकति ट्यान्जिबल्ली यसलाई प्र्याक्टिकली मेटेरियलाइज हुने जस्तो अवस्थामा पुगिसक्यो। यति साह्रो लबिङ गर्नको कारण चाहिँ के हो?
हामी गैर आवासीय नेपाली स्पेनमा बस्ने भएको हुनाले स्पेनका गैर आवासीय नेपालीहरूको प्रतिनिधित्व गर्ने संस्था एनआरएन, त्यसको त्यहाँको केन्द्रीय सदस्य हुँदै केन्द्रको एडभाइजर म, र मैले स्पेसल्ली म केन्द्रको एडभाइजर भएको हुनाले संसारभरिकै नेपालीहरूको समस्याबारेमा बुझ्नुपर्छ र त्यस पछाडि पनि स्पेसल्ली आफू बसेको देश त्यहाँको समस्या के हो यसबारेमा मैले जानकारी लिने अथवा यसबारे घचघच्याउनुपर्छ। त्यसैले स्पेनमा 2001-2 तिरको कुरा गर्नुभयो भने म एकमा थिएँ, त्यहीँ थिएँ, दुईमा पनि त्यहीँ थिएँ। 8जना 14जनाको रूपमा नेपालीहरू थिए सपोज। अहिले आएर चाहिँ दिन प्रतिदिन बढेर 11,000को हारा 10,000 कटिसक्यो, 11,000 नेपालीहरू भइसकेका छन् र चाहिँ 4,000 नेपालीहरू फ्यामिली रेग्रुपाथियन भन्छ त्यसलाई, परिवार पुनर्मिलन, परिवारलाई लैजाने तयारीमा छ। गर्दाखेरि 4,000 नेपालीले अर्को परिवार लगाएर ती तीनजनाको परिवार, दुईवटा बच्चा र एउटा श्रीमती मात्रै भयो भने नि अर्को त्यहाँ 12,000 बढ्ने अवस्था छ। 12,000 र 11,000 अथवा 10,000 22,000 हुने अवस्था छ छिट्टै नै। त्यसैले स्पेनमा राजदूतावास नहुनाले धेरै कुराहरू कठिनाइ भइराखेको छ। हामीले पासपोर्ट बनाउनदेखि लिएर बच्चाहरू जन्मेदेखि भने प्रमाणपत्रहरू बनाउनेदेखि लिएर अथवा जन्मदर्तादेखि लिएर सबै फ्रान्सको नेपाली राजदूतावाससँग भर पर्नुपर्छ र पासपोर्ट बनाउँदा पनि फ्रान्समै धाउनु पर्ने हुन्छ। एउटा कुनै अधिकृत वारेसनामा बनाउनु पर्यो फ्रान्स नै जानुपर्ने हुन्छ। हरेक कुरालाई आउनुपर्ने हुन्छ। फ्रान्स टाढा छ हेर्नुहोस्, 2 घन्टाको फ्लाइट, 18 घन्टाको बस यात्रा र चाहिँ 12 घन्टाको ट्रेन यात्रा हो, धेरै टाढा छ। र पनि हामीले अहिले यसरी नै काम चलिराखेको छ। तर अब 11-12 हजार नेपालीहरू भइसकेपछि हामीले राजदूतावास स्पेनमा स्थापना गरियो भने धेरै फाइदा हुने अवस्था छ। धेरै फाइदा हुनाले एउटा कुरो त नेपालीहरूलाई फाइदा, त्यहाँको स्पेनवासीलाई, अर्को कुरा हाम्रो देशलाई फाइदा हुनेवाला छ। तपाईँले देशकै कुरा गर्ने हो भने जति नेपालीहरू त्यहाँ गएका छन्, नेपालीको बालबच्चाहरूले फ्रीमा हाम्रो नेपालको साधारण क्याम्पसमा पढे झैँ गएर डाक्टर इन्जिनियर बन्न पाउँछ। तपाईँलाई नै थाहा होला यहाँ डाक्टर इन्जिनियर बनाउनु पर्यो भने कति तमासा कति खर्च गर्नुपर्छ। त्यहाँ यहाँको सरकारी क्याम्पस सरह डाक्टर इन्जिनियर बन्न पाउँछ, एउटा फाइदा। अर्को फाइदा अब तपाईँलाई मैले एउटै मात्रै उदाहरण सुनाऊँ, स्पेनको राजदूतावास नेपालमा र नेपालको राजदूतावास स्पेनमा नहुनाले हामीले के के अप्ठ्याराहरू महसुस गरेका छौँ भन्दा हामीले चाहिँ प्रत्येक परिवारहरू लैजानको लागि दिल्लीमा गएर स्पेनिस राजदूतावासमा प्रोसेस गर्नुपर्छ र दिल्लीको राजदूतावासले एकजना नेपालीलाई भिसा दिनको लागि 40,000 आइसी नेपालमा आएर बुझ्ने भनेर 40,000 आइसी लिन्छ स्पेनिस राजदूतावासले। अब तपाईँलाई मैले आउँदो दिनको 3 महिनाको कुरा गर्छु। आउँदो 3 महिनामा 4,000 नेपालीले
म फेरि तपाईँकहाँ प्रवेश गर्छु, यसलाई छोटोमा कन्क्लुड गरिदिनुहोस्।
कन्क्लुड गर्दाखेरि आउँदो 4,000 नेपालीले 3 महिनामा एप्लाई गर्दै गर्दा 16 करोड आइसी इन्डियन एम्बेसी, इन्डियामा स्पेनिस एम्बेसीलाई बुझाउनु पर्ने हुन्छ। नेपालमा एम्बेसी थियो अथवा स्पेनमा एम्बेसी छ भने यो कुराहरू नेपालमै रहन्छ र अरू हेल्थ सर्टिफिकेटको कुरा छ अथवा पुलिस रिपोर्टको कुरा छ, हरेक समस्या छन्। त्यसैले अब किन बल लागिराखिएको छ भन्दा त्यहाँ एकदमै जरुरी छ। तपाईँलाई तिर्खा लाग्यो भनेदेखि पानी खोज्नुहुन्छ, तिर्खा लाउँदा तपाईँले खाना खोज्नुहुन्न। त्यसमा स्पेन भएका नेपालीहरूलाई एकदमै तिर्खा लागेछ, एकदम छटपटी छ, त्यो राजदूतावास हो। यसर्थ मैले चाहिँ राजदूतावासको लागि जोडिँदै आएको।
म दिपक खरेलज्यूमा जान चाहन्छु। अब तपाईँहरूले दिएको लजिकसँग गभर्मेन्ट कति कन्भिन्स भयो अथवा तपाईँले परराष्ट्र मन्त्री भेट्नुभयो, अर्थमन्त्री भेट्नुभयो, गएर राष्ट्रपति भेट्नुभयो, प्रधानमन्त्री भेट्नुभयो, विभिन्न पार्टीका अध्यक्षहरू भेट्नुभयो, नेताहरू भेट्नुभयो, कस्तो छ रेस्पोन्स, कस्तो छ?
हामीले सबैसँग भेट्दाखेरि अहिलेसम्म पोजिटिभ रूपमै पाएका छौँ। फर्स्टमा हामीले चाहिँ परराष्ट्र मन्त्रीसँग भेट्यौँ, भेटघाट भयो। त्यसपछि परराष्ट्र सचिवसँग पनि हामीले भेटघाट गऱ्यौँ। त्यसपछि हामीले चाहिँ प्रधानमन्त्रीसँग हिजो भेटघाट गऱ्यौँ। आज राष्ट्रपतिसँग भेटघाट हुँदै हामीले विभिन्न हाम्रो चाहिँ राजनीतिक पार्टीका अध्यक्षज्यूहरूलाई पनि हामीले भेटघाट गरेर वास्तवमा यो नेपाली जनताको सुरक्षा गर्नु, उनीहरूको लागि हकहितका लागि चाहिँ गर्नु एउटा राष्ट्रको दायित्व हो, सरकारको दायित्व हो। त्यो त एम्बेसीभित्र राख्ने कुरा छँदैछ। त्यसबाट नेपाली जनतालाई मात्रै फाइदा नभइकन
होइन, तपाईँहरू उहाँ गएर चाहिँ सिटिजनसिप पिआर लिएर बसिरहनु भएको छ, अब नेपालले नेपाली जनता भनेर बस्छ त?
हामी त जहाँ हेर्नुहोस्, नेपालको माया त जतै जब बाहिर गइन्छ त्यो सिमानाबाट टाढो गइन्छ नि,
माया त नेपालले पनि माया गर्ने कुरो भयो। अब तपाईँहरूले उहाँमा पिआर लिइसकेर सिटिजनसिप लिइसकेपछि नेपालले हाम्रो सिटिजन भनेरै हेर्छ कि अथवा चाहिँ नेपाललाई के फाइदा छ भनेर हेर्छ त?
होइन। नेपालको लागि फाइदा पनि के छ, हामीले एम्बेसी राख्दा नेपाललाई कतिको फाइदा छ भनेर हेर्न पनि जरुरी हुन्छ। हामीले त्यसको बुँदा पनि उहाँहरूलाई प्रेजेन्टेसन गरेका छौँ। अहिले तपाईँ भन्नुहुन्छ भने वार्षिक रूपमा स्पेनिसहरू 15,000 भन्दा बढी चाहिँ टुरिस्टको रूपमा नेपाल भित्रिने गरेका छन्। यो कूटनीतिक सम्बन्ध नहुँदा यदि हामीले भोलि यदि कूटनीतिक सम्बन्ध त्यहाँ राख्ने हो भनेदेखि त्यसको डबल होइन, हामीले ट्रिपल पनि बढी मात्रामा सङ्ख्या बढाउन सक्ने अवस्था छ। त्यो भनेको राष्ट्रको लागि फाइदा हो। हेर्नुहोस्, हामीले त्यो मात्रै हेरेका छैनौँ। त्यसमा व्यापारीहरू पनि नेपालमा लगानी गर्न एकदम इच्छुक छन्। त्यसको माध्यम के त? एनआरएनले मात्रै तागत गर्दा भएन। हामी यहाँ लागिरहेका छौँ जसरी हुन्छ गर्ने भनेर हामीले एफएनसिसिआईमा पनि त्यही कन्ट्याक्ट गराएका थियौँ। उनीहरूले के भन्छ भने हामीलाई एउटा भरपर्दो माध्यम चाहियो। त्यो भरपर्दो माध्यम भनेको के हो त भन्दाखेरि नेपाल सरकारको कूटनीति सम्बन्ध, त्यसको स्थापनाको बहुत जरुरी छ। एउटा नेपालीको लागि मात्रै नभइकन राष्ट्रको लागि एउटा फाइदा छ भन्ने हामीले चाहिँ ज्ञापन पत्र पनि बुझाएका छौँ र सम्पूर्ण क्षेत्रमा हामीले जानकारी गराएका छौँ।
म अब टिभी कार्कीमा जान चाहन्छु। तपाईँले पनि अब यो स्पेनमा एम्बेसी खोल्ने अभियानमा राम्रो सहयोग गर्नुभयो, सँगसँगै हिँड्नुभयो, अलिकति बताइदिनुहोस् न, अब स्पेनमै एम्बेसी किन जरुरी छ?
वास्तवमा स्पेनमा मात्रै नेपाली दूतावासको आवश्यकता होइन। नेपाली दूतावासको आवश्यकता जहाँ 10,000 भन्दा बढी नेपालीहरू विदेशमा बसोबास गर्छन्, त्यो
आवश्यकता त 10,000 नपुग्दा पनि होला नि, होइन? नीतिमा चाहिँ 10,000 भएको हुनाले।
आवश्यकता एकजना मान्छे पनि वैदेशिक रोजगारमा अथवा विद्यार्थी बनाएर नेपाली पासपोर्ट दिएर पठाइसके पछाडि त्यो नागरिकको, आफ्नो नागरिकको सुरक्षा गर्ने दायित्व राज्यको हो र आफ्नो नागरिक कहाँ छ र कसरी बसेको छ हेर्ने दायित्व पनि राज्यको, त्यसमा पनि परराष्ट्र मन्त्रालयको। तर परराष्ट्र मन्त्रालयको ऐनले के भन्छ भने 10,000 भन्दा बढी नेपाली सम्बन्धित देशमा पुगिसके पश्चात दूतावास सकेसम्म नभए महावाणिज्य दूतावास वा कन्सुलर राखिनेछ भनेको छ। हामी गैर आवासीय नेपाली सङ्घ अथवा त्यसको उपाध्यक्षको नाताले मैले राज्यलाई लबिङ गर्ने भनेको त्यही शीर्षकभन्दा बाहिर गएर हामीले गरेको छैनौँ। तर आवश्यकता चाहिँ त्यो शीर्षकलाई पनि परिवर्तन गर्नुपर्छ भनेर हामीले लबिङ गर्ने बेला भएको छ। किनभने 10,000 भन्दा अगाडिका सङ्ख्याहरूमा चाहिँ मान्नुहोस् 9,999 सङ्ख्या पुग्यो भने ती नेपाली समस्या पर्दाखेरि हेर्ने निकाय कुन हो त? नेपाल राज्य नै हो, परराष्ट्र मन्त्रालय नै हो। भने 10,000 भन्दा कम भएका पनि आवश्यकता महसुस भएको अवस्थामा जब राज्यले एउटा ऐन पास गरेको छ धेरै वर्ष अगाडिदेखि, त्यो ऐन मुताबिक नै हामीले स्पेनमा दूतावासको आवश्यकता छ र अब खोल्न अविलम्ब खोल्नुपर्छ भनेर आवाज विगत 3-4 वर्ष अगाडिदेखि उठाएका थियौँ।
तपाईँले अघि नै आफ्नो प्रस्तुतिमा भनिसक्नु भएको छ, स्पेन मात्रै होइन, धेरै मुलुकहरू जहाँ नेपाली बसोबास गर्छन्, गैर आवासीय नेपाली अभियानमा लाग्दै गर्दा हामीले यो देशमा चाहिँ दूतावासको आवश्यकता छ भनेर भनेका थियौँ। र धेरै पहिला गल्फका धेरै देशहरूमा 1 लाख 2 लाख आफ्ना कामदार त्यहाँ नेपाली गइसक्दा पनि दूतावास थिएन। अहिले हरेक देशमा बढेका छन्। र पछिल्लो सरकार, अघिल्लो सरकारको पछिल्लो निर्णय अनुसार 3वटा देशमा दूतावास खोलिनेछ भनेर मन्त्री परिषदले क्याबिनेटबाट पास गरेको थियो। तर ती मध्ये हालसम्म दुईटा देश, तपाईँ आफैले अघि भनिसक्नु भएको छ, ओमान र बहराइनमा दूतावास खोलिसकेको अवस्था छ। स्पेनमा मात्रै खोल्न नसकेको अवस्था छ। यसको हुनसक्छ राज्यलाई हामी दोष दिन चाहँदैनौँ, राज्यका आफ्ना परिपाटी हुन्छन्, आफ्नै विधि विधान हुन्छन्, आफ्नै मर्म हुन्छन्। तर अब यी मर्मका कुराहरू मात्रै गरेर त्यहाँ बस्ने नेपालीहरूलाई हामीले उनीहरूले पाउने राज्यबाट दिने सुविधाहरू चाहिँ बाट वञ्चित गर्ने कि नगर्ने भन्ने कुरा हो। र अघि तपाईँले दिपकजीलाई एउटा क्वेसन सोध्नु भएको थियो, स्पेनमा गएर नेपाली पासपोर्ट छोडिसकेको हकमा तपाईँहरूलाई किन त्यो दूतावासको आवश्यकता पर्यो? म तपाईँहरूलाई फेरि पनि तपाईँलाई पनि तपाईँकै कार्यक्रमबाट भन्न चाहन्छु, जो नेपाली नागरिकले त्यहाँको नागरिक लिइसके पछाडि उसलाई नेपाली दूतावासको आवश्यकताको महसुस हुँदैन। उसलाई नेपालको सन्दर्भमा युरोपियन पासपोर्ट बोक्ने मान्छेहरूलाई अन एराइभल भिजा तपाईँको चाहिँ नेपाल एयरपोर्टले दिन्छ भने त्यस्ता व्यक्तिहरूले खोजेको होइन यो दूतावास। जसले हरियो पासपोर्ट बोकेर गएको थियो र म आजीवन यही हरियो पासपोर्ट नेपालकै पासपोर्ट राख्छु है, म नेपाली भएर गएको र नेपाली भएरै आउन चाहन्छु भन्नेको लागि दूतावासको त्यो 10,000को आँकडा चाहिँ ती व्यक्तिहरूको मात्रै हो। त्यसको लागि
भनेपछि त्यो चाहिँ नेपाली नै हुनु
नेपालीहरूले उठाएको आवाज हो यो, नेपाली पासपोर्ट बोकेर विदेशी पासपोर्ट लिएका व्यक्तिहरूले उठाएको आवाज होइन। र राज्यलाई त्यहाँ दूतावास खोल्दाखेरि घाटा भन्ने छैन। यदि राज्यले त्यहाँ दूतावास खोल्दाखेरि तपाईँको घाटा हुने अवस्था भने कहिले पनि गैर आवासीय नेपाली सङ्घले दूतावास खोल्नुपर्छ भनेर लबिङ गर्दैन।
भनेपछि यहाँहरूले प्रफिट लाइन पनि गभर्मेन्टलाई देखाइदिनु भएको छ।
प्रफिट मात्रै होइन, अघि उहाँहरू साथीहरूले भनिसक्नु, मित्रहरूले भनिसक्नुभयो, दूतावास खोल्ने बित्तिकै दुई देशको दैत्य सम्बन्ध मजबुत हुन्छ। आज हामीले तपाईँहरूलाई पत्रकार साथीहरूलाई यो कुरा स्पष्ट थाहा छ, आज नेपाल सरकारको दैत्य सम्बन्ध अथवा नियोगको उपस्थिति कतिवटा देशमा छ भन्दा 35वटा देशमा छ। ताकि 2001मा तपाईँको 2003मा खुलेको गैर आवासीय नेपाली सङ्घको चाहिँ आज 70वटै देशमा चाहिँ शाखा भइसकेको छ। हामीले अरू त भनेका छैनौँ नि, हाम्रो मात्रै अपेक्षा के भने जहाँ गैर आवासीय नेपाली सङ्घ छ त्यहाँ मात्रै दूतावास खोल्देऊ न।
तपाईँ त अघोषित दूतको कुरा नै आइरहेछ नि होइन तपाईँहरू अब।
त्यो चाहिँ हेर्नुहोस् के हुन्छ भने कहिलेकाहीँ हामीलाई ललिपप दिनलाई पनि भनिन्छ, कहिलेकाहीँ हामीलाई काम लाउन भनिन्छ। यी ललिपपमा गैर आवासीय नेपाली सङ्घ फस्दैन। हेर्नुहोस्, हामी साँच्चै भन्ने भने बिना तपाईँको चाहिँ एउटा तलब नलिने एउटा चाहिँ हामी राज्यको कर्मचारी नै हो। त्यसैले दूतावासको लागि हाम्रो पैसा खर्च गरेर यहाँ परिवारलाई तपाईँको चाहिँ दिने समय, आफ्नो चाहिँ एउटा इष्टमित्रलाई भेट्ने समयमा हामी चाहिँ राज्यको हरेक तह तब्कामा तपाईँको चाहिँ ढोका ढकढकाउन पुगेका छौँ। यो भनेको पनि तपाईँको चाहिँ यो मेरो लागि मात्रै होइन, यो स्पेनको तपाईँको चाहिँ अध्यक्ष, आइसी सदस्य, सल्लाहकारको लागि मात्रै होइन, यो समग्र ती 10,000 नेपालीको लागि पक्षमा हो।
अब अलिकति यसो गरौँ, अब हामीले चाहिँ कसैले पनि अब अलि अब पक्कै पनि यहाँहरूले दूतावासको कुरा गरिरहनु भएको छ भने डिप्लोमेटिक जुरिडिक्सनभित्र पर्ला होइन। अब डिप्लोमेटिकली कुरा गर्दाखेरि चाहिँ हामीलाई यो चाहियो भनेर स्टेटले दिनुभन्दा पनि स्टेटलाई यो कुरामा बेनिफिट छ भनेर यहाँहरूले देखाउने हो, एउटा प्रफिट लाइन भनौँ अथवा जसरी हुन्छ एउटा चाहिँ यहाँहरूले ललिपप देखाइनुहुन्छ गभर्मेन्टलाई होइन। अब त्यस क्रममा चाहिँ जस्तो नेपाल सरकारले पछिल्लो समय इकोनोमिक डिप्लोमेसीको लागि भनेर छुट्टै बजेट छुट्याएको अवस्था छ। अब हाम्रो मिसनहरू जहाँ छन् उनीहरूले पोलिटिकल डिप्लोमेसी भन्दा पनि इकोनोमिक डिप्लोमेसीमा बढी रोल खेल्नुपर्छ, त्यहाँ प्रोएक्टिभ रोल हुनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। यो सन्दर्भमा स्पेनमा दूतावास खोल्दा ल खोलेको 1 महिना 6 महिना वर्ष दिनभित्रमा के के हुन्छ भनेर यहाँले देखाउन सक्ने ट्यान्जिबल कुरा केही छ?
अब एउटा कुरा के छ भन्दा पहिलो कुरो पर्यटकहरूको प्रवर्धन गर्न सकिन्छ। अहिले तपाईँले 2014 को आँकडा भनियो भने करिब 16,000 पर्यटकहरू, स्पेनिस पर्यटक मात्रै भन्दैछु, 16,000 स्पेनिस पर्यटकहरू नेपाल यात्रा भ्रमण गरेका थिए 2014मा। 15को सुरुवात जस्तै अब हामी सुरुवाततिरै छौँ। अब अहिले राजदूतावास छैन। अहिलेका राजदूतहरू भनेका गैर आवासीय नेपालीहरू नै हुन्।
उनीहरूले गरेको प्रचार प्रसार, उनीहरूले गरेको व्यवहार, उनीहरूले गरेको त्यहाँको क्रियाकलापहरूका आधारमा यत्रो पर्यटकहरू 16,000 पर्यटक एक वर्षमा आउँछ भने नेपाली राजदूतावास त्यहाँ स्थापना गरेर अनि राजदूतावास थ्रु विभिन्न कार्यक्रमहरू गरेर प्रचार प्रसार गरेर उनीहरूलाई भिसा सम्बन्धी फेसिलिटेसन अनि नेपालको बारेमा जानकारी बढी भयो भने कति आउलान् तपाईँ हामीले अन्दाज गर्नुपर्ने कुरा हो। यसमा मिनिमम पनि डबल हुने, पहिलो वर्षमा डबल, दोस्रो वर्षमा टेबल हुने अवस्था देखिन्छ। दोस्रो कुरो, राजदूतावास भएपछि वैदेशिक लगानीको अवसर झन् बढेर आउँछ। अहिले पनि राजदूतावास नहुँदा नहुँदै नै स्पेनिस लगानीकर्ताहरूले नेपालका विभिन्न सेक्टरहरूमा लगानी गरेका अवस्थाहरू हजुर म थ्रु पनि र मेरो कम्पनी थ्रु अथवा म मार्फत स्पेनिस जोइन्ट भेन्चर कम्पनी दुई तिनवटा चलिसकेका छन् र चाहिँ अरू अझ हामीले स्विस कम्पनीसँग र एउटा अमेरिकन कम्पनीसँग हामी स्पेन थ्रु पनि अहिले तुरन्तै सम्झौता गर्दैछौँ।
तपाईँले पनि ल्याउनु भएको छ क्यारे होइन?
त्यसैले राजदूतावास नहुँदा धेरै अप्ठ्याराहरू हुँदाहुँदै पनि बिजनेस प्रमोसन पनि भइराखेको छ भने अझ ऱ्यापिडली हुन्छ। अनि आउने पैसा त देशमा हो नि, आउने टेक्नोलोजी त देशमा हो नि। अहिले एउटा स्पेनिस कम्पनीले स्विस कम्पनीसँग मिलेर नेपालका हिमाली जिल्लाहरूमा यो विन्डबाट चल्ने, विन्ड मिलबाट चल्ने
विन्डमिलबाट होइन।
एउटा प्रविधि लिएर आएको छ। भनेपछि यस्ता कुराहरू धेरै हुन्छ। राजदूतावास नहुँदा, प्रचार प्रसार नहुँदा पनि यस्ता अटोमेटिक हुँदै आएछन् भने भयो भने कति होला भनेर हामीले कल्पना गर्न सकिने कुरा हो, यो देशको लागि हो। र अर्को तेस्रो कुरा भनेको दौत्य सम्बन्ध, जुन नेपाल र नेपालका जनता र स्पेनका जनता, युरोपमा स्पेनका जनता स्पेसल्ली नेपालीसँग क्यारेक्टर मिल्नेहरू छन्। उनीहरू एकदम हेप्पी, एकदम खुसी, एकदम रमाइला होइन, नेपालीसँग क्यारेक्टर धेरै मिल्छ। त्यसैले अब राजदूतावास नहुँदै नहुँदै गर्दा नि रिलेसनले 15-17 हजार वर्षको आउँदै गर्दा भोलि गएर राजदूतावास भयो भनेदेखि राजदूतावासले विभिन्न एक्टिभिटीहरू गर्छ, विभिन्न स्पेनका हरेक सिटीहरूमा प्रोग्राम गर्ला अनि सबैले थाहा पाउलान्। अहिले कतिले थाहा पाउनन्। नेपाल भनेको के हो भन्दा हामीले चाहिँ मुन्तानिया, पाइस दे मुन्तानियामा सल्तो देल मुन्दो भनेको एभरेस्टको देश, सगरमाथाको देश, संसारभरिमा सबभन्दा ठुलो अग्लो हिमाल भएको देश भनेर चिनाउनु पर्ने अवस्था छ राजदूतावास नभएको हुनाले। हुँदाहुँदै नै यति आछन् भने एकजना पर्यटक आयो भने तपाईँले मिनिमम 3000 युरोको बजेट बनाएर आउँछ। ल 16,000 आयो 2014मा, 3000 युरो त नेपालमा आयो नि। 3000 युरोमा 1000 टिकट काट्यो, 2000 आयो। 16 दुना 32,000 युरो त 16,000ले 2000 युरोलाई गुणन गर्नुहोस् कति भयो होइन। त्यसो भएको हुनाले नेपालमा पैसा आइराखेको छ। टिकटको पैसा पो प्लेनले लियो, अरू पैसा त होटलको पैसा, लजको पैसा, ट्रेकिङ पैसा, सबै कुरा त सपिङको पैसा त नेपालले लियो नि। हो, त्यसैले हामीले राजदूतावास बनाउन सकियो भने नेपालको बिजनेस प्रमोसन, नेपाल पनि क्विन सिटी हो टुरिस्टको लागि, स्पेन पनि टुरिस्टको लागि क्विन सिटी हो। हो, यिनी दुईजनाको एकदम राम्रो
यिनीहरूलाई क्विन क्विन गरेर टुरिस्ट गराउनु पऱ्यो यिनीहरूलाई।
टुरिस्ट लभ चल्छ जस्तो मलाई लाग्छ यसमा। त्यसैले राजदूतावास भयो भने धेरै कुराहरू छन्, हेर्नुहोस् अहिले हामीले व्यक्त गर्नै सकिन्न, धेरै कुराहरू फाइदा हुन्छन् मलाई लाग्छ।
अब अलिकति तपाईँ यसको चाहिँ प्रोज एन्ड कोन्स कोट्याउनुभन्दा पनि यहाँहरूले एउटा क्याम्पेन रूपमा लानुभयो, गभर्मेन्ट पनि पोजिटिभ भइसकेको अवस्था छ, पोलिटिकल पार्टीहरू पनि एटलिस्ट नजिक आइसकेका अवस्था छन्। अब स्पेनमा एम्बेसी खोलिसकेपछि यहाँले देख्नुभएको चाहिँ नयाँ डाइमेन्सन के छ?
लगभग त हाम्रो पुरुष सरले भनिसक्नुभयो, मेन त टुरिस्ट नै हो। त्यसको साथसाथै व्यापारिक क्षेत्रहरूमा पनि त्यहाँका व्यापारीहरू पनि नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्न एकदम चाहिँ आतुर छन्। उनीहरूले चाहिँ एउटा एफएनसिसिआईसँग चाहिँ हाम्रो चाहिँ एउटा मिटिङ गरिदेऊ न भनेर हाम्रो चाहिँ यहाँ नेदरल्यान्डमा आएका थिए र हामीले चाहिँ थ्रु चाहिँ कन्सुलरको माध्यमद्वारा हामीले एउटा मिटिङ पनि फिक्स गर्न लागेका थियौँ त्यो चाहिँ जुनमा, गत जुनमा, र त्यो कोइन्सिडेन्टली भएन र फेरि हामीले एउटा ट्राई गर्दैछौँ र लगत्तै हामीले चाहिँ अब हुनसक्छ यो 2-4 महिनाभित्रमै हामीले उनीहरूको मिटिङ फिक्स गरिदिएर उहाँका व्यापारीहरूले यहाँ लगानी गर्ने र यहाँका व्यापारीले उहाँ लगानी गर्ने यो व्यापार एक्सचेन्जको पनि प्रोग्रामहरू आउँदैछ र यस्ता अवसरहरू धेरै छन् हेर्नुहोस्। र अहिले के छ भनेदेखि तपाईँको त्यहाँ स्पेनिसहरू नेपाललाई माया गर्ने धेरै नै छन्। अहिले टुरा बच्चाहरू नेपाल उहाँ ल्याएर आफ्नो चाहिँ छोराछोरी रूपमा पाल्ने स्पेनिसहरू धेरै छन्। लगभग 500 नेपालीहरू चाहिँ 500 नेपालीका बच्चाहरू त्यहाँ गएर पालिएका अवस्थामा छन् अहिले हाम्रो जानकारी आएको अनुसार। र त्यस कारणले गर्दाखेरि के हुन्छ भने अहिले यो सम्बन्धै कुनै कुटनीतिक सम्बन्धै नहुँदाखेरि पनि यो हिसाबमा चाहिँ स्पेनिसहरू नेपालप्रति त्यति लगाव छ भने हामीले चाहिँ नेपालले एकतर्फीबाट होइन चौतर्फी रूपमा फाइदा छ।
हामीले किन एउटा चाहिँ त्यहाँ कूटनीतिक सम्बन्ध चाहिँ नगाँच्ने, हामीले किन एउटा एम्बेसी त्यहाँ नराख्ने भनेर हाम्रो सरकारलाई एउटा जानकारी साथ र दबाब पनि हो। कस्ता कस्ता देशमा एम्बेसी खोलिएको छ जहाँ चाहिँ भनौँ न एउटा चाहिँ जस्तो ब्राजिलको कुरो आयो, ब्राजिलमा न त नेपाली छन्, न त कुनै एउटा कूटनीतिक सम्बन्ध छ, न त्यहाँका टुरिस्टहरू चाहिँ नेपालमा आएर नेपाललाई कुनै फाइदाको अवस्था छ। त्यस्तो देशमा समेत सरकारले चाहिँ एउटा एम्बेसी स्थापना गरेको अवस्था छ भने चाहिँ स्पेनमा किन नगर्ने? तपाईँहरू गर्नुहोस्, त्यहाँ नेपालीको लागि फाइदा छ, नेपाल राष्ट्रको लागि फाइदा छ र सबैजनाको लागि फाइदा छ भनेर हाम्रो चाहिँ एउटा मेन उद्देश्य हो। त्यो चाँडै पुरा हुन्छ भन्ने आशाका साथ हामी आएका छौँ र तपाईँहरू सबैले पत्रकार मित्रहरूले सहयोग गर्नुभयो भने र यो सबैजनामा चाहिँ कानमा पऱ्यो भने अवश्य हुन्छ भन्ने आशामा छु।
अर्को पार्ट चाहिँ जस्तो अब हामीले अहिले पनि कुरा गऱ्यौँ, नेपालले अब इकोनोमिक डिप्लोमेसीलाई अलिक प्रोएक्टिभ बनाएर अगाडि बढाउने, नेसनलहरूलाई अलिक मोबिलाइज गर्ने खालको एउटा नीति भनौँ अथवा एउटा सामान्य चेतना लिएको छ गभर्मेन्टले। यो हिसाबबाट हेर्दाखेरि चाहिँ जस्तो स्पेनमै एम्बेसी हुँदाखेरि चाहिँ जस्तो उसले खेल्न सक्ने रोल अथवा तपाईँहरूलाई कोअर्डिनेसनको कुराहरू होला, तपाईँ अब फ्रान्स आएर अथवा पेरिस आएर त्यो काम गर्ने जाँदाखेरि ढिलो हुने, त्यहाँ छिटो हुने अन्त के हुन्छ अथवा भनौँ न अब त्यहाँ एम्बेसी भएपछि चाहिँ ट्यान्जिबली हामी तपाईँले देखाउन सक्ने कुरा यो चिज चाहिँ हुन्छ भन्न सक्ने त्यस्तो केही छ?
अहिले स्पेनिसहरू चाहिँ लगभग उहाँ सरले भन्नुभयो 16,000 स्पेनिसहरू चाहिँ टुरिस्टको रूपमा आए। तिनीहरूले टुरिस्ट भिसा अप्लाई गर्दाखेरि चाहिँ इन्डिया जानु पर्यो। स्पेनिस एम्बेसी स्पेनमा चाहिँ इन्डियामा छ। इन्डिया त्यो पैसा कहाँ जाने भन्दा सम्पूर्ण चाहिँ स्पेनमा जाने भयो। अब बाँकी जुन त्यो एउटा नेपाल इन्ट्रीको लागि मात्रै जुन भिसा आउने छ त्यो भिसामा त्यसको चार्ज सर्टेन चार्ज मात्रै नेपालमा आउने भयो। यदि त्यहाँ हाम्रो स्पेनिस एम्बेसी के नेपाल एम्बेसी नै त्यहाँ आउने भयो भनेदेखि त त्यो थ्रु प्रोसेसिङमा आउने सम्पूर्ण चाहिँ पैसा पनि नेपालमा आउने भयो, एउटा कुरो। अर्को कुरो अब हामीले के गर्नुपर्छ भने पासपोर्ट बनाउनु पर्ने भयो। पासपोर्ट बनाउँदाखेरि नेपालीहरूको पैसा चाहिँ के छ भनेदेखि पोस्टिङ चार्ज भन्नुहोस्, पासपोर्ट बनाउनको लागि लाग्ने सर्टेन चार्जहरू भन्नुभयो। 120 युरोको दरले हामीले एकजनाले चाहिँ फ्रान्स एम्बेसीमा पठाउने गरेका छौँ। त्यसमा पोस्टिङ चार्जको लागि 20 युरो एक्स्ट्रा गर्ने गरेका छौँ एउटा चाहिँ एमआरपी बनाउनको लागि 140 युरो भयो। त्यो पैसा जुन लस गरिरहेछ बरु एउटा सर्भिस चार्ज भनेर अथवा चाहिँ एम्बेसीको चार्ज भनेर नेपालीले त्यहीँ दिन तयार हुन्छ नि आफ्नो देशमा चाहिँ एम्बेसी भयो भनेदेखि त्यो देश त्यहाँ एम्बेसी चाहिँ इस्टाब्लिस भयो भनेदेखि त्यसमा लाग्ने खर्च त तपाईँको एउटा पेपर एट्याचमेन्ट गएको भयो, एटेस्ट गरेको भयो अथवा एउटा पासपोर्ट बनाउने भयो, त्यो त्यहाँ लाग्ने खर्च त त्यहाँ नेपालीहरूले चाहिँ बेहोर्छन्,
भनेको मतलब त्यहाँ दूतावासको खर्च गरिकन पनि नेपालले उल्टै नाफा गर्छ।
नाफा गर्छ। त्यसमा 100% छ, त्यसमा कुनै डाउट छैन,
त्यो बाहेक टुरिज्ममा पनि त्यसले प्रमोट गर्न सक्ने भयो।
सकिन्छ,
त्यो बाहेक हामीले जुन एफडिआईको कुरा गरिरहेका छौँ त्यहाँका इन्भेस्टरहरूलाई नेपालसँग लिङ्क गराउन पनि एम्बेसीले भूमिका खेल्न सक्ने भयो।
एकदम एकदम एकदमै सकिन्छ।
भनेपछि स्पेनमा दूतावास चाहिँ अब सरकारको लागि एउटा राम्रो चाहिँ भनौँ न एउटा स्किम नै भनौँ।
राम्रो मात्रै होइन, अति राम्रो स्किम हो।
कस्तो छ अब अलिकति क्रिटिकल साइडबाट हेरौँ, नजिकै पेरिसमा दूतावास छ, पेरिसले हेरिरहेको थियो अहिलेसम्म होइन।
जी
अब भन्यो भने जस्तो इभन पेरिसभित्रकै पनि एक छेउबाट अर्को छेउको डिस्टेन्स नाप्ने हो भने स्पेन जति नै हुन्छ होला होइन। त्यो डिस्टान्स मेजर कुरा हो कि कन्ट्रीको टेरिटोरी मेजर कुरा हो?
सुन्नुहोस्, अब जब पेरिसमा धेरै वर्ष अगाडि, करिब मेरो विचारमा 22 वर्ष अगाडि पेरिसको राजदूतावास स्थापना भएको थियो। आजभन्दा 22 वर्ष पहिला, 22 वर्ष पहिला राजदूतावास स्थापना हुँदा जतिजना कर्मचारी थिए अहिले पनि पेरिस एम्बेसीमा त्यति नै जना कर्मचारी छन्। त्यति बेला स्पेनमा 10-12 जना नि थिएन होला र पेरिस फ्रान्समा नि बढीमा 15-20 जना थियो होला। यो जस्ट एउटा कर्सीको लागि खोलिएको थियो राजदूतावास, आवश्यकताभन्दा पनि कर्सीको लागि। अब 4 जना स्पेनमा, 12 जना फ्रान्समा भएको बेला खोलेको राजदूतावासका कर्मचारीहरूको क्यापासिटीले अहिले चाहिँ फ्रान्समै 3000 नेपाली भइसक्यो होला, स्पेनमा 11,000 हुँदै 16,000 हुँदैछन्। मैले अघि तपाईँलाई आँकडा बताएँ। अब तिनीहरूलाई सर्भिस दिनलाई पेरिस एम्बेसीले सक्दैन, पेरिस एम्बेसी सक्दैन। नजिकको टेरिटोरी मैले अघि नै तपाईँलाई भने नजिक भएर के गर्ने, क्यापासिटी छैन। अब चाहिँ त्यो भ्याउँदैन, भ्याउनको लागि स्पेनमै राजदूतावास चाहिन्छ होइन। अब चाहिँ तपाईँले अघि नै भन्नु, मैले तपाईँलाई आँकडा नै बताएँ, 16,000 पर्यटकले 2,000 युरो मात्रै नेपालमा खर्च गर्दा वर्षको 1 अरब नेपाली रुपियाँ, 1 अरब 72 करोड रुपियाँ नेपालमा अहिले पनि भित्रिएको छ। यसलाई कम्तीमा नि एक पहिलो वर्षमा डबल, दोस्रो वर्षमा तेवर गर्न सक्छ एम्बेसीले। त्यसका राजदूतावास राजदूत जोसुकै जानुहोला, हामी पनि अघोषित राजदूत हो। सारा नेपाली स्पेनमा बसेका नेपाली नेपालको प्रमोसनको लागि अघोषित राजदूतहरू हुन्। उनीहरूले सबैले प्रचार र राजदूतावासले प्रचार गर्यो भने एकै वर्षमा डबल कम्तीमा, अर्को वर्षमा तेवर हुन्छ। अनि कति इन्कम भयो, यो इन्कम कसै गभर्मेन्टले देखाएको छैन। र अघि नै भन्नु उहाँले दिपकजीले भन्नु visa charge Indian embassy through हुँदै बुझाएर नेपालको भिसा लिनुपर्ने अवस्थाहरू छ हैन। अब हामी जानको लागि यता इन्डियामा बुझाउनु पर्ने अवस्था छ। त्यसमा हरेक कुराहरूले गर्दाखेरि अब हामीले राजदूतावास त्यहाँ खोलेपछि देशलाई ऱ्यापिडली प्रमोसन, देशको इकोनोमीलाई धेरै ऱ्यापिडली चाहिँ एउटा देखाउन सकिन्छ, फाइदा देखाउन सकिन्छ भन्ने कुरा हामी ढुक्क छौँ। र गैर आवासीय नेपाली सङ्घ यसको लागि एकदम ढुक्क छ। र स्पेनमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू र गैर आवासीय नेपाली सङ्घ मिलेर यो राजदूतावासको पहलको लागि पुस गर्नुपर्छ, लागिराख्नुपर्छ। हामीहरू पनि लागेका छौँ। तपाईँलाई थाहा छँदैछ, हामीले राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, एमाले अध्यक्ष केपी ओलीलाई, परराष्ट्र मन्त्रीलाई, परराष्ट्र सचिवलाई सबैलाई भेट्यौँ। अब उहाँहरूलाई हाम्रो समस्या बतायौँ, सबै पोजिटिभ हुनुहुन्छ। अब करिब करिब अघोषित रूपमा हामी गभर्मेन्टको मान्छे नभएको हुनाले घोषणा गर्नु नमिल्या हो। जहाँसम्म लाग्छ उहाँहरूको वचन उहाँहरूले पुरा गर्नुहुन्छ भने अब राजदूतावास हुन्छ भन्ने कुरा हामी ढुक्क छौँ।
तिनवटा देशको डिसिजन भयो। अब गल्फको चाहिँ दुईवटा तत्काल लागू भइहाल्यो। अब तपाईँहरू अलिकति उबाल चाहिँ यो गल्फै भएर हो कि क्या हो यो?
त्यो होइन, त्यसलाई त्यो अर्थमा बुझ्नु हुँदैन। त्यो चाहिँ के थियो भने राज्यले हेर्ने दुईवटा हेर्दो रहेछ, एउटा शक्तिशाली राष्ट्रको हिसाब पहिलो हो भने दोस्रो चाहिँ त्यहाँ नेपालीको उपस्थिति कति बाक्लो, दुईवटा हेर्दाखेरि
अर्को कुरा नेपालीको क्रिटिकल अवस्था कति भन्ने पनि हो।
कति छ समस्या, कति जटिल छ त्यो हेर्दो रहेछ। म राज्यको पक्ष लिएर बोलेको पनि होइन। त्यो आधारमा पहिला प्रायोरिटी ओमानलाई र बहराइनलाई दियो होला। तर मलाई लाग्छ राज्यले स्पेनमा दूतावास नखोल्ने पक्षमा राज्य छैन, केही ढिला भएको छ राज्यमा। अब एउटा आफ्नै आन्तरिक हिसाबले पनि हामी संविधान बनाउने मोडमा छौँ जस्तो लाग्छ। र जुन रूपमा आज म आफै पनि राष्ट्रको होइन राष्ट्रपति र यहाँको तपाईँको सरकारको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष अहिले भन्नुपर्दा शक्तिशाली कै रूपमा चाहिँ अहिले नेपालको राजनीतिक फिगरमा उहाँको नाम आउने गर्छ। त्यो हिसाबले उहाँहरूका कुराहरू सुन्दा र साथीहरूले जुन मलाई साथीहरूले हाम्रो एनआरएनका प्रधानमन्त्रीसँग जाँदा राष्ट्रपतिसँग जाँदाखेरिको जुन ब्रिफिङ मलाई आएको छ उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ र राज्यले पनि बुझे जस्तो लागेको छ। उहाँहरू साथीहरूले बुझाउन सक्नुभयो जस्तो लाग्छ। त्यो बुझाउन सक्ने चाहिँ स्थिति चाहिँ सायद स्पेन के हो भन्ने कुरा पनि बुझेको थिएन कि राज्यले, मलाई चाहिँ लागेको है खड्केको यो साथीहरूको र म आफै पनि लाग्दाखेरि यो बुझ्यो कि जस्तो लाग्छ। स्पेनको इतिहास हेर्ने हो भने स्पेनले अमेरिकालाई तपाईँको कुनै बेला कोलोनी बनाएको राष्ट्र हो। त्यसैले पनि स्पेनमा नेपाली दूतावासको उपस्थिति भन्नु भनेको राज्यको उपस्थिति हो। त्यो उपस्थितिले मलाई लाग्छ साथीहरूले अघि पनि कुरा उठाउनुभयो, ब्राजिलमा नेपालीको उपस्थिति छैन, अर्जेन्टिनामा छैन, तर 10,000को उपस्थितिमा युरोपको एउटा पर्यटक एकदम राम्रो, जसरी नेपाल र स्विजरल्यान्डलाई हामी एउटा चाहिँ तौलेर हेर्ने गर्छौँ। म आफै स्पेन योभन्दा एक वर्ष अगाडि हाम्रो एनआरको प्रोग्राममा जाँदाखेरि हेरेँ स्पेनको बार्सिलोना संसारकै अथवा युरोपियन मुलुकका मान्छेहरूको लागि गर्मीमा जाडो पाउने र जाडोमा तपाईँको अलिक अन्य अन्तभन्दा अलिक तातो न्यानो पाउने भनेर सुन्दर रमणीय स्थल भनेर चिन्दा रहेछन्। विश्वको पर्यटक त्यहाँ आउँछ भने त्यो पर्यटकलाई त्यो आएकोलाई हामीले दूतावास खोल्यौँ भने अहिले जसरी हाम्रो एनआरको साथीहरूले भन्नुभयो उहाँहरूलाई दूतावास र एनआरएनको अथवा त्यहाँको कम्युनिटीको एकताबद्ध हिसाबले हामीले चाहिँ पब्लिसिटी गर्ने भने जुन राज्यले ल्याएको तपाईँले भन्नुभएको थियो इकोनोमिक डिप्लोमेसीको हिसाबमा म आफै गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको नाताले म आफै लिड गरेको थिएँ, म आफै गएको थिएँ तपाईँको अर्थ मन्त्रालयमा। त्यो बेला भनिएको छ त्यहाँ एउटा बुँदा थपिएको छ गैर आवासीय नेपाली सङ्घलाई पनि आबद्ध गराउने भनेर, दूतावास भएको मुलुकमा दूतावासको नेतृत्वमा, दूतावास नभएको स्थानमा गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा भन्ने शीर्षक छ। त्यसैले हामी राज्यको जुन इकोनोमिक डिप्लोमेसीको जुन प्रोग्राम छ त्यसलाई पनि बढावा र सक्सेस गर्ने पक्षमा छौँ। न कि 2011को तपाईँको चाहिँ पर्यटन वर्ष भनेर घोषणा गर्दैमा दुई चारवटा पम्पलेट बाँड्दैमा तपाईँको पर्यटन वर्ष साकार भएन। त्यस्तै इकोनोमिक डिप्लोमेसी पनि फेलियर नहुनको लागि पनि हामीलाई विश्वास छ यो 2015 भित्र हामी अहिले चाहिँ भर्खर फेब्रुअरीमा छौँ र राज्यमा धेरै कुराहरू व्यवस्थित हुने सवालमा छ र क्याबिनेटले अघिल्लो क्याबिनेटले निर्णय गरिसकेको छ। खालि अर्थ मन्त्रालयले मलाई लाग्छ यो मेरो व्यक्तिगत भिजन पनि हुन सक्ला, अर्थ मन्त्रालयले विनियोजन अर्थ विनियोजन गरिदिने र राष्ट्रले परराष्ट्र मन्त्रालयको थ्रु राजदूतको अथवा तपाईँको चाहिँ एक्टिङ एम्बासडरको चाहिँ तपाईँको अभियान के ल्याउन सकिन्छ, तिनवटा कर्मचारी तत्काललाई तपाईँको एटिजी, श्रम सहचारी र तपाईँको चाहिँ सके राजदूत होइन भने एक्टिङ एम्बासडर पठाएर चार्ज अफ अफेयर केही समयको लागि पठाएर त्यस पछाडि राज्यले स्पेनबाट बेनिफिट दिन सक्छ कि सक्दैन, अन्य दूतावास भएको मुलुकभन्दा पनि स्पेनबाट राम्रो क्रेडिट पायो भने हामीलाई विश्वास छ।
दूतावासको चार्ज दिएर
युकेको जसरी युकेको दूतावासमा अथवा अमेरिकाको दूतावास, भारतको दूतावासमा मिलिट्री हेर्नलाई नेपाल सरकारले मिलिट्री अफिसर्स भनेर पनि एउटा पठाउने गर्छ होइन, त्यो पनि आवश्यकता हुनसक्छ स्पेनमा, किनभने स्पेन पनि कुनै बेलाको शक्तिशाली राष्ट्र हो, सिक्न सक्छ।
स्पेनबाट स्ट्राटेजी सिक्न सक्छ होइन त।
त्यसको लागि राज्यले स्पेनलाई नचिनेको मात्रै जस्तो मलाई लाग्छ र अहिले हामीले चिनाउन सफल भए जस्तो लाग्छ र राज्यले मलाई विश्वास छ यो चाहिँ 2015 को मिडसम्ममा तपाईँको चाहिँ यो चाहिँ दूतावासको स्थापना गर्छ
स्पेनसँग चिनजान गराइदिनु भयो।
भए जस्तो लाग्छ।
म अब फेरि पुष्प सरको जान चाहन्छु। अब हामी यसलाई कन्क्लुडिङ फेजमा छौँ। अब एक हिसाबबाट अगाडि बढियो। अब स्पेनमा दूतावास खोल्नको लागि सरकारको अब सबै कुरा मिल्नुपर्छ यहाँ फेरि पोलिटिकली जस्तो भागभन्डा कुरा नै मिल्नु पऱ्यो होइन, सरकारसँग बजेटको कुरा पनि हुन्छ। मिड फेजमा आएर बजेट एलोकेसन गर्न तर गाह्रो पनि होला। अन्त अब अघिल्लो क्याबिनेट डिसिजन गरिसकेका हुनाले यसमा केही सहजता त पक्कै छ। अब स्पेनमा दूतावास खोलिसकेपछि त्यसले त्यहाँको दूतावासले हेर्ने संरचना हुन्छ नि, त्यो संरचनामा चाहिँ कतिको चेन्ज ल्याउँछ? जस्तो एउटा देशले 4-5वटा देश, 3टा देश जति भन्छ त्यो हेरिरहेका छन् होइन, स्पेनले चाहिँ त्यहाँबाट रोल प्ले गर्न सक्ने के देख्नु भएको छ यहाँ?
अहिलेको अवस्थामा स्पेनले पोर्तुगल र स्पेन सजिलैसँग हेर्न सक्छ। पोर्तुगल भनेको तिनतिर स्पेनसँग जोडिएको र एकतिर समुद्र भएको देश हो। पोर्तुगल र मैले इजी वे भन्नुपर्दा स्पेन र पोर्चुगल स्पेनको एम्बेसीले सजिलै हेर्न सक्छ। र अब राजदूतावास भयो भने हामीले फलाना सिटीमा ल्याऊ भन्ने कुरा हुन्न। इभन म बार्सिलोना सिटीमा बस्छु, राजधानी त म्याड्रिड हो। राजधानीमा म्याड्रिडमा राजदूतावास भयो भने बार्सिलोना सहर सेकेन्ड सिटी स्पेनको बार्सिलोना सहरभन्दा पोर्चुगलको लिस्बन नजिक छ होइन। त्यो अर्थमा स्पेन र पोर्चुगल सजिलो सहज तरिकाले चाहिँ स्पेनको राजदूतावासले कभर गर्न सक्छ सजिलो तरिकाले। पोर्चुगलको साथी अथवा पोर्चुगलमा चाहिँ फेरि छुट्टै एम्बेसी चाहियो भनेर छिट्टै भन्न पर्ने अवस्था नरहन सक्छ। किनभने मैले अघि नै भनिहालेँ, अब डिस्टेन्सको हिसाबले स्पेनका धेरै सिटीहरूभन्दा पोर्चुगलको लिस्बन राजधानी चाहिँ नजिक छ म्याड्रिडबाट। त्यसो भएर धेरै मतलब पोर्चुगलका र स्पेनका समस्याहरू करिब करिब हल हुन्छन् भन्ने मलाई लाग्छ।
अनि अर्को कुरा चाहिँ जस्तो स्पेनमा दूतावास लगाइसकेपछि यहाँले भने जस्तै दुईवटा सिटी हेर्ने कुरा त एउटा बात भइहाल्यो होइन। अब अर्को कुरा चाहिँ स्पेन दुईवटा देश हेर्ने कुरा त भइहाल्यो।
दुईटा देश।
अर्को कुरा चाहिँ इन्भेस्टमेन्ट पोर्टफोलियोको पनि कुरा आउँछ।
हजुर
अब स्पेन चाहिँ केही समय अगाडि रिसेसनमा परेको देश पनि हो होइन, भर्खर भर्खर रिकभर हुँदैछ।
हजुर
हुन त युरोपको लागि रिसेसन हो, नेपालको लागि त त्यो धनाढ्य नै छन् मान्छे होइन।
हजुर।
अब त्यो हिसाबले हेर्दाखेरि इन्भेस्टमेन्ट पोर्टफोलियोको हिसाबबाट चाहिँ स्पेनिसहरू एब्रोड इन्भेस्टमेन्टमा कतिको देखिने खालका हुन्, त्यो मेजर कुरा हुन्छ नि।
यसमा चाहिँ के छ भने क्राइसिस लागेको छ। तपाईँलाई म ट्रु कुरा भन्छु, क्राइसिस स्पेनको मध्यम र तल्लो वर्गलाई लागेको छ। नरातिकन भन्नुपर्दा हामीले जे स्टडी गरेका छौँ, स्पेनको फर्स्ट हाई लेभलको वर्गलाई क्राइसिस छैन, अहिले पनि छैन। किनभने उनीहरू जुन लेभलमा छन् तिनीहरूलाई क्राइसिसले छुँदैन। स्पेनको मध्यम वर्ग र स्पेसल्ली तल्लो वर्ग हो, उनीहरूलाई चाहिँ छोछ।
कन्ज्युमर लेभल भनौँ।
अब लगानीको हिसाबले कुरा गर्नुहुन्छ भने स्पेनमा तपाईँले एउटा प्रोग्राममा लगानी गर्नु भने 15 वर्षमा फुल फेजमा रिटर्न होला, 100% नाफा 15 वर्षमा दिनु होला। नेपालमा आयो भने 2 वर्षमा डबल रिटर्न दिनेदेखि लिएर 5 वर्षमा ग्यारेन्टेड डबल दिने प्रोग्रामहरू यहाँ छ। त्यसो भएको हुनाले आखिर फर्स्ट वर्ग उनीहरूसँग पैसा छ, उनीहरूले लगानी गर्दा जसले नि जहाँ छिटो रिटर्न आउँछ त्यहीँ लगानी गर्न सक्छ।
त्यहाँ लगानी।
त्यही भएर अहिले हामीले प्रमोसन गरिँदैछ, यथाशक्य आफूले जति सकिया छ हामी पर्सन पर्सनले अब प्रमोसन गरिरहेछ। तिनीहरूले अर्को लेभललाई फेरि प्रमोसन गरेका छ, उनीहरू थ्रु अर्को त्यो उद्योगपतिको लेभलमा गएछ। त्यही भएर उनीहरूले फास्ट रिटर्न हुने ठाउँ कहाँ हो त भनेर नेपाल हो भन्ने अर्थमा सिधा छ। स्पेनमा 15 वर्षको टार्गेट गरिन्छ, डबल कुनै पैसालाई डबल बनाउनलाई 15 वर्षको टार्गेट हुन्छ स्पेनको नर्मल्ली भने। हामीले नेपालमा राम्रो प्रोग्रामहरू लिएर आयो भने नेपालमा तपाईँलाई पनि थाहा छ, मलाई भन्दा तपाईँलाई बढी थाहा छ यहाँको लगानी अथवा प्रोडक्सन सम्बन्धी 2 देखि 5 वर्षमा डबल रिटर्न दिने योजनाहरू हुन सक्छन्।
प्रोजेक्टहरू छ।
त्यसो भएर स्पेनका हाई लेभलका मान्छे जो छन् यहाँ चाहिँ लगानी गर्न इच्छुक हुन्छ।
त्यो भने त अब इकोनोमिक एट्याच पनि चाहिने रहेछ त्यहाँ होइन। अब एनआरएन आइसिसी पनि त्यहीँबाट भएको हुनाले, स्पेनबाट भएको हिसाबले अब एक दुईवटा कुरा हामीले हेर्नु जरुरी छ।
जरुर जरुर एकदम।
एउटा चाहिँ नेपाली डायस्पोरा अब 70 देशमा पुगिसकेको अवस्था छ भनेको मतलब अब राजदूतावास हुँदा या नहुँदा पनि नेपाल ती देशसँग जोडिएको छ नेपालीहरू त्यहाँ पुगेको नाताले। अब अर्को कुरा चाहिँ अब अघि उपाध्यक्षज्यूले पनि कुरो उठाइसक्नुभयो, स्पेन कुनै बेलाको इम्पायर भएको हिसाबले उसको एक खालको लिग्यासी पनि छ, एक खालको स्ट्रेन्थ पनि छ अहिले इकोनोमिकली हामी जे जे भने पनि। अब त्यो कुरालाई क्यास गर्नको लागि, क्यास भन्ने शब्द रङ होला होइन, त्यसलाई चाहिँ अब नेपालले त्यहाँबाट सेयर गर्नको लागि के के गर्न सक्छ? जस्तो एम्बेसीबाट आउने कुरा एउटा छँदैछ, तपाईँहरूलाई पनि प्रोएक्टिभ बनाउनु पर्यो। अब मानौँ आज नेपाली सरकारले एम्बेसी खोल्ने डिसिजन गर्यो भने पनि सरकारी प्रक्रियामा 3-4 महिना त लाग्छ। ल आजै हुनसक्छ चाहिँ ल गइरहेको चाहिँ नेपाली अब चाहिँ हुनसक्छ आइसिसी सदस्य दीपक खरेलज्यूलाई चाहिँ के डेजिग्नेट गरेर पठाउनु पर्ने हो कि सरकारले, अथवा चाहिँ के हुनसक्छ, के हुनसक्छ त्यस्तो?
होइन, त्यसमा त हेर्नुहोस्, हामी त अब भोलिन्टरी सर्भिसमा लागेका हौँ। एनआरएन भनेको बिल्कुल भोलिन्टियर सर्भिस हो। हामी स्वेच्छाले लागेको, हामी बिल्कुल आत्मसन्तुष्टिका लागि लागेका हौँ र नेपालीलाई पनि कोही सहयोग होस्, राष्ट्रको विदेशमा पहिचान होस् र नेपाललाई पनि केही सहयोग होस् भन्ने हिसाबमा हामी लागेका हौँ। त्यसमा सरकारले केही किसिमको त्यस्तो निर्णय गर्छ भनेदेखि अहिले हामीले फ्री अफ कस्ट त्यहाँ केही सरकारले केही निर्णय नगर्दा त हामीले गरिरहेछौँ भने सरकारले ल त गर भनेर जिम्मेवारी दिन्छ भने त हामी त एकदम खुसीका साथ गर्छौँ। स्पेन भने चाहिँ एउटा यस्तो देश हो जुन चाहिँ साउथ अमेरिकाको सम्पूर्णलाई आफ्नो कोलोनी बनाएर राज गरेको देश हो। त्यस कारणले के छ भने त्यहाँबाट पनि हामीले स्पेनबाट मात्रै नभइकन भोलि हाम्रो चाहिँ उहाँले अघि नै हाम्रो उपाध्यक्षज्यूले भनिसक्नुभयो, त्यहाँ गऱ्यो भने एउटा राष्ट्रको पहिचान हो भन्ने कुरो अघि नै भनिसक्नुभयो। हामीले स्पेनबाट मात्रै होइन, त्यो साउथ अमेरिका सम्पूर्ण देशबाट पनि फाइदा लिन सकिन्छ राष्ट्रको लागि। त्यस कारणले अब तपाईँले भनिहाल्नु, सरकारले तपाईँलाई कुनै किसिमको त्यस्तो नियुक्ति दियो भने गर्ने नगर्ने भन्नुहुन्छ, एकदम हर्डली। यदि सरकारले जिम्मेवारी दिन्छ, अहिले त हामी स्वेच्छाले लागि छ भनेदेखि भोलि सरकारले नै नियुक्ति गर्यो भने किन नगर्ने, हर्डली गरिन्छ। राष्ट्र र आफ्नो नेपालीको लागि जहिले पनि लागिन्छ।
भनेपछि यसलाई अब समराइज गर्ने हो भनेदेखि एउटा कुरो टुरिज्ममा विशेष भूमिका रहन सक्ने भयो एम्बेसी खुलेपछि।
हजुर,
अर्को कुरो नेपालीहरूले जुन भिसा प्रोसेसिङ जे जे भनौँ त्यसको लागि तिर्ने शुल्क छ, त्यो शुल्क भनेको ठुलो 17-18 अर्ब करोड कति देखाउनु भएको थियो, त्यो नेपालमै आउने भयो।
एकदम
अर्को एफडिआईमा सहयोग पुग्ने भयो।
हजुर।
अब एउटा चाहिँ बाइल्याटरल रिलेसन त त्यो कुरो भइहाल्यो होइन त। हस्, धन्यवाद यहाँहरू सबैलाई कार्यक्रममा सहभागी भइदिनु भएकोमा। दर्शकवृन्द, नेपाली डायस्पोराको इतिहास धेरै लामो त छैन, तर पनि 70 देश पुगिसकेको छ। आज हामीले छिमेकी मुलुक भारत वा चीनको विकासको कुरा गर्दाखेरि डायस्पोराको ठुलो भूमिका छ र इन्डियामा नन रेसिडेन्सियल इन्डियन र चाइनामा नन रेसिडेन्सियल चाइनिजहरूलाई चाइनाले त एउटा पिन पोइन्ट गरेर एक्सपर्टहरूलाई तान्ने गरेको छ भने इन्डियाले पनि त्यसबाट ठुलो चाहिँ फाइदा लिने गरेको छ। तर त्यो फाइदा नेपालले किन नलिने भन्ने सवाल चाहिँ अहिले एउटा टड्कारो सवाल हो। र नेपालीहरू जहाँ जहाँ उल्लेख्य सङ्ख्या छन् र उल्लेख्य पोजिसन पनि बनाएका छन्, त्यहाँ नेपालले अब उनीहरूको स्किल, उनीहरूको सम्बन्ध र उनीहरूको स्ट्रेन्थलाई नेपालमा कन्भर्ट गर्नको लागि पनि त्यहाँ दूतावास खोलेर प्रोएक्टिभ रोल खेल्नु जरुरी छ। विदेश टेलिभिजनको विशेष प्रस्तुति विदेश टेलिभिजन विशेषबाट आजलाई बिदा चाहन्छु। हामी यसै गरी नेपालीहरू नेपालमा मात्रै होइन विश्वभर जहाँ जहाँ छन् उनीहरूको समस्या र सम्भाव्यताको बारेमा बहस जारी राख्नेछौँ। आजको लागि बिदा चाहन्छु। नमस्कार।